दर्शकवृन्द, यहाँनिर चाहिँ निकै दुःखद घटना घटेको रहेछ, जहाँ चाहिँ यहाँ सिलिन्डर देख्नु सक्नुहुनेछ, यहाँ चाहिँ तपाईँले प्वाल पनि देख्नु सक्नुहुनेछ। यहाँ चाहिँ घर आगो लागि हुँदाखेरि यो सिलिन्डर पड्किँदाखेरि मात्रै थाहा भएछ। त्यस कारणले यो सिलिन्डर मात्रै होइन, यो दिदी यहाँ माथि सार्नु ल, सक्नुहुन्छ र?
यो म सनमले सनम होइन।
यो सार्नु। हेर्नु है, अब तपाईँको यो गाग्री जलेछ, यसरी यो माथि राख्नु। यो अर्को गाग्री हेर्नुहोस् त, यहाँ घर दोस्त यो पनि जलेछ।
अनि कुकुर होइन हौ, कुकर हौ।
यो कुकुर त झन् के हो यो त? कुकुर होइन हो, कुकर कुकुर होइन हो, हेर्नु त।
यो कुकुर पनि
अनि यो पड्क्यो कि पड्केन?
यो त सबै जलेको थियो, हिट भएर जलेको छ कि।
यो त कसरी पुरै जलेछ नि।
यस्तोसम्म पनि हुँदो रहेछ लु, हेर्नु त।
पुरा तातो भएर
आमामामा,
यहाँ हेर्नु न। ए।
पुरै यस्तो यस्तो लौ लोटा लोटा पुरै।
लोटा त
अनि यो त ऊ भएछ त।
यो त झन् ठुलो थियो, जलेर जलेर
ए
आगो
हजुर
यो कत्रो आगो छ यो त?
कपडा धुनु।
सबै सामान जलेन त। ए कुपी पनि जलेछ, कुपी जल्यो। र यो बनाउने व्यवस्था केएमयुलाई छ धरानमा, मेयरहरूको साम्पाङको टिमले पनि यहाँ गर्दैछ भन्ने खालको पनि बुझियो र हामीले सहयोग पनि लिएर आएको छौँ। विशेष गरी म थोरै कुराकानी गरेर कसले सहयोग गर्नुभएको छ म उहाँको नाम पनि राख्नेछु। 20,000 सहयोग लिएर आएको छु र समीर सरले 10,000 लिएर आउनुभएको छ। नमस्ते बहिनी, हजुरको नाम?
हजुर,
सुषमा याका हो।
हजुर
यो तपाईँको घर हो?
हजुर
ए अब यहाँनिर जल्दै गर्दा त हामी आइपुग्यौँ न, अब यो क्षति सबै भइसक्यो होइन, खासमा के भएर चाहिँ जलेको रहेछ तपाईँले के थाहा पाउनुभयो?
हजुर। यो खासै के भएर जलेको पुरै थाहा भएन, एकैचोटि घर जलेपछि मात्र थाहा भयो।
यो घर जलेर यो सिलिन्डर यो के अरे
यो पड्केपछि थाहा भएको।
पड्किँदाखेरि चाहिँ आवाज आयो।
हजुर।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
हामी चाहिँ नानीहरू स्कुल, हामी चाहिँ घरदेखि बाहिर नै थियौँ, त्यही भएर थाहा भएन। अरूलाई छिमेकीले कल गरेर थाहा भयो घर जलेको भनेर।
घर जलिरहेको थियो,
आउँदाखेरि चाहिँ
यस्तै यस्तै मरुभूमि जस्तो नै थियो आउँदा।
सबै केही थिएन, पछिबाट यो हामीले ढुङ्गा निकाल्ने भनेर खनेर पछि
यहाँ थाहै नभई पो जलेछ क्या हो?
छिमेकीहरूलाई नै खासै थाहा भएन, एकैचोटि यो पड्किँदा मात्र थाहा भयो।
मतलब के अरे हाम्रो पानीको ट्याङ्कर आउनु पनि भ्याएन भनौँ न, अब थाहा भए पो भ्याउनु होइन?
हजुर, सक्ने बेलामा चाहिँ आउनु भएको थियो र यहाँ थोरै बज्यो।
ए कति बजेको समय थियो?
12:30।
12:30। सबै काममा आफ्नो आफ्नो काममा जाँदाखेरि चाहिँ जलेछ।
दिउँसो भएर
के भएर जल्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ, यसो अनुसन्धान अथवा मनमा?
मलाई अब देखिएन के भयो त्यो थाहै भएन।
अरूले त जलाएको होइन होला पक्कै पनि, केटाकेटी थियो कि यहाँ
त्यस्तो हो नि, कोही थिएन, केटाकेटी त अब स्कुल गइहाल्थ्यो के।
के सिलिन्डरदेखि कहाँ यो?
अब
अनि यो भरि थियो यो सिलिन्डर,
यो भर्खरै भरेको थियो
अनि बा यहाँदेखि लिकेज भयो कि के भएछ त?
न यहीँबाट त्यो भयो, लिक भएर त्यस्तो भयो कि के भयो थाहै भएन। त्यस्तै
कतिको क्षति भयो तपाईँको?
भयो होला 17-18।
17-18 रुपियाँ कि लाख चाहिँ?
हजुर,
अनि यहाँ क्षति हुँदाखेरि अब तपाईँको भित्रको सामान त बचाउन सक्नु भएन,
केही झिक्नै पाएन, आफूले लगाएको कपडा बाहेक हामीले केही झिकेन।
क्यास पैसा पनि थियो होला नि, कति थियो?
हजुर, 30,000 थियो।
त्यसो चाहिँ त्यो खरानी नै भयो। अरू के थियो तपाईँको? सुन चाँदी
सुन चाँदी नै थियो
थियो, त्यो पनि जलेको। मतलब तपाईँको लाएको कपडाभन्दा यहाँदेखि अन्नपानदेखि सबै नै जलेको।
सबै। हामी त पस्ने कुरै आएन, अब गेटमा चाबी अब चाबी लगाएर हिँडेको थियौँ।
यता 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 यहाँ आउनु त, यतातिर हेर्नु न।
अब छिमेकीहरू पनि अब उताबाट लाइन आइरहेको थियो, उहाँहरू पनि पस्नु डराउनु भएछ। अनि
त्यो करेन्टमा आगो लाग्यो क्या हो साँच्चै? करेन्टबाट नै लाग्न सक्छ।
कुवाको तार काटेको थिएन, अनि त्यहाँदेखि गेटमा पनि चाबी लगाएको थियो, अनि केही नै झिक्नै पाएन
मतलब कति वर्ष सङ्घर्ष गर्नुभएको थियो यहाँ?
हामी त। हजुर, हामी त पछि आउँदाखेरि यहाँ सबै जलेको मात्र थियो। हामी आउँदाखेरि हामी बसेको यहाँ 6-7 वर्ष भयो।
यहाँ बसेको कति भयो तपाईँ? 7 वर्ष बसेको चाहिँ 7 मिनटमा सबै
हजुर, 7 मिनट पनि लागेन, एकैछिनमा गयो सबै
तपाईँले 7 वर्ष यो घरमा मिहिनेत गरेर केही जोड्नु भएको 7 मिनटमा खतम।
खतम।
दर्शकवृन्द, त्यस कारणले हेर्नुहोस् त, उहाँहरूले कति दुःख गरेर दिन रात नभनी केहीहरू जोडेको थिए, जोडेको चिजहरू सबै पड्क्यो। यहाँनिर सिलिन्डरै पड्केपछि तपाईँको कम्तीमा नि मान्छे भएको त ठुलो क्षति हुन्थ्यो होला। यहाँ चाहिँ लगभग 12 बजे 12:30 बजेको बिचमा घर जलेर खरानी भइसकेपछि मात्रै गाउँलेले पनि थाहा भएछ। त्यो कारणले यहाँनिर चाहिँ पानीको ट्याङ्करसम्म आउनु भ्याएन भनौँ न, अब सूचना नभएपछि त कहाँदेखि भ्याउने। त्यो कारणले उहाँको 7 वर्षको चाहिँ मेहनत 7 मिनटमा सकियो र उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। मैले नि केही सहयोग लिएर आएको छु। विशेष गरी चाहिँ अमेरिकाको ओहायो एक्रोनबाट चाहिँ जिम्बा लामा र उहाँको श्रीमती सुक्रानी लामा दिदीले पुर्याइदिनु होला भनेर उहाँहरूलाई 20,000 पठाइदिनु भएको छ। हृदयबाट धन्यवाद छ। र उहाँहरूले हरेक हरेक ठाउँमा उहाँहरूले चाहिँ पठाउनु भएको छ सहयोग। र मेरो तर्फबाट र सबै हाम्रो चाहिँ तिनचोरी अनलाइन टिभीको टिमबाट पनि हजुरलाई हजुरको परिवार सुख शान्ति होस् भनेर धन्यवाद दिन चाहन्छु। र म 20,000 रुपियाँ चाहिँ यो पैसा म बहिनीले दिन्छु। उहाँ चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ, के हो नाम तपाईँको?
श्रीमान। हजुर,
मेरो सानो
ए ल, अब दुईजनाले लिने हो कि एकजना लिने हो? ल अनि हुन्छ ल है। यो 20,000 सुक्रानी लामा र जिम्बा लामाले दिनुभएको, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, मलाई माया गरेर सहयोग गरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु।
हजुर भनेर धन्यवाद दिन चाहन्छु। समीर सर हुनुहुन्छ, अलिकति थोरै यहीँको हुनुहुन्छ, उहाँलाई पनि यहाँको जानकारी थोरै केही छ भने म थोरै तपाईँलाई सुन्नुहोस् है समीर सरको। र समीर सरले नै 10,000 लिनुभएको छ, लिएर आउनुभएको छ। समीर सर नमस्ते।
हजुर नमस्ते।
यहाँ धरानमा अब तपाईँ यहीँको हो, तपाईँ एउटा चाहिँ युवा नेता पनि भनेर चिन्छ सबैले होइन।
हो
र विशेष गरी यो घर जलेको बारेमा त तपाईँलाई थाहा भइसक्यो, तपाईँ यहीँ हुनुहुन्थ्यो, हामीले भिडियो देख्दाखेरि तपाईँले के भयो जस्तो लाग्छ यहाँ चाहिँ खासमा?
हो, अब यो एक्ज्याक्ट चाहिँ यो दुईवटा कारण चाहिँ हुनसक्छ भन्ने कुरा हो, कि ग्यास हो कि सर्ट के अरे यो भएको भन्ने, यो कि त सर्ट भएर नै यहाँ लाग्यो, त्यतिकै त आगो लागेन होइन।
समीर सर?
अब तर यही कुरा हो भन्ने कुरा यकिन छैन। अब सबै कुरा ध्वस्त भइसकेपछि थाहा पाइसकेपछि अब यो नै भयो भन्ने कुरा यकिन भएन। तर पनि के छ भन्दाखेरि अब उहाँहरूको यो अहिले यो अवस्थामा होइन, नेपालमा यस्तै छ, जागिर छैन, केही छैन होइन। बिचरा यहाँ हाम्रो भाइ सानो यसो टेम्पो चलाएर चाहिँ गुजारा गरिराखेको अवस्थामा होइन, अब यसो जोडजाम गरेको घर एकैचोटि ध्वस्त भयो होइन, अत्यन्तै दुःख लागेको छ हामीलाई पनि। अनि त्यही भएर चाहिँ हामीले स्वतन्त्र नागरिक समाज हामी धरानको तर्फबाट चाहिँ हाम्रो लीला बुढाथोकी सर यता आउनुहोस् त, उहाँ हाम्रो सर हुनुहुन्छ, धरान 17 निवासी होइन, हाम्रो स्वतन्त्र नागरिक समाजको उहाँ सचिव हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको एउटा चाहिँ नेतृत्वमा चाहिँ यो घरलाई निर्माण गर्नुपर्छ, हामी श्रमदान गरेर सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ तयारी गरेका छौँ। अनि हामी सबैजना अब यो घरहरू बनाउँदा हामी यहाँ श्रमदान गर्न पनि आउँछौँ होइन।
श्रमदान गर्दाखेरि मलाई पनि बोलाउनु नछुटाउनु फेरि।
हजुर अवश्य तपाईँहरूलाई पनि बोलाउँला होइन। र श्रमदान गरेर हामीले यहाँ चाहिँ घरलाई निर्माण गर्ने हो। र केही दाताहरूले सहयोग गर्नुभएको छ होइन, तपाईँले पनि सहयोग गरेर के ल्याइदिनु भएको छ होइन। यहाँ मैले पनि यहाँ 10,000 ल्याएर आएको छु होइन, यो पनि म अहिले दिन्छु।
दिनुहोस्।
यहाँ हाम्रो ठ्याक्कै के पैसा यता दिनुहोस् त, यो मैले नाम बिर्सेँ।
ल ठिकै छ। तपाईँको नाम चाहिँ के भयो भने? समन्वय। तपाईँहरूले एकै बाजी थाहा पाउनुभयो घर जलेको? कहाँ हुनुहुन्थ्यो तपाईँ चाहिँ?
घरदेखि बाहिर गाउँमा।
ए त्यही त, यहाँ त नि त्यही त नि, अब छिमेकीहरू पनि घरमा यो काममा गएको थियो होला, खासै पातलो पातलो घर देखिन्छ। अब
दिउँसो भएपछि प्रायः सबै काममा, कोही घरभित्रै भएर अब न केटाकेटी पनि स्कुल गएको थियो।
अझै यो सिलिन्डर चाहिँ पड्किँदाखेरि मात्रै आवाज आएपछि मान्छेले के को आवाज आयो भन्दै पछ्याउँदै आयो होला यहाँ घरमा।
एकैचोटि प्रायः अब मान्छेले यो पड्केपछि चाहिँ निस्कियो घरदेखि बाहिर। अब यहीँ हुनुहुने दिदीले भन्नुहुँदा चाहिँ अब पहिला चाहिँ राम्रै थियो, त्यस्तो केही थिएन, घरभित्र पसेर भरे बाहिर यसो गन्ध आएछ, निस्किँदाखेरि चाहिँ पुरा धुवा धुवा थियो अरे घरमा चाहिँ। अनि त्यतिमै एक दुईजना बहिनीहरू
सकिसकेको थियो। फेरि यो टिन जलेपछि जल्नु नजान्ने रहेछ नि त, फेरि जलेपछि चाहिँ कि त पानीको ट्याङ्करै चाहियो होइन, नत्र भने त एकैछिनमै ध्वस्त हुन्छ नि त, केमिकल हुन्छ होला त्योभित्र होइन। अनि मिना दिदी नमस्ते है, नमस्ते। हजुरलाई नमस्ते। लो धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन। अलिकति यता आइदिनु ल, तपाईँहरू दुईजना यता आइदिनु। अनि यहाँ चाहिँ जस उहाँहरूले निकै पहल गर्नुभएको रहेछ यो धरानको 17 नम्बर घोपा डाँडा, डाँडा घोपा नि भन्दो रहेछ। त्यो कारणले उहाँहरू जस्तो गरिब होइन, अब जस्तै घर जलेपछि जो पनि गरिब हुन्छ, धनीको सबै धनी भएर के गर्नु, तपाईँको करोडौँ भयो भने जलेर गएपछि त सकिनै त गयो, अब त्यो फर्काउनु नि मिल्दैन, डढी नै सक्यो।
सके
त्यो कारणले एकदम पीडित भयो र यहाँको चाहिँ मेयर हर्क साम्पाङको टिमले चाहिँ एउटा निर्णय गरेको रहेछ घरको चाहिँ श्रमदान गरिदिने होइन त।
हो यो मैले रकम पनि हस्तान्तरण गरेँ।
अनि ल हुन्छ हुन्छ,
यो हाम्रो चाहिँ युके निवासी चाहिँ हुनुहुन्छ हाम्रो सुशील गुरुङ, उहाँ चाहिँ पोखराको चाहिँ नेपाल चाहिँ पोखराको हुनुहुन्छ होइन।
हजुर
उहाँले चाहिँ यहाँ धरान 17 नम्बर वाडाका चाहिँ जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ यो सहयोग गरिदिनुहोस् समीरजी, तपाईँको तर्फबाट त्यहाँ लगेर दिनुहोस् भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो मैले 10,000 रुपियाँ है हाम्रो सुशील गुरुङ सरको सहयोग युकेबाट आएको छ र उहाँले चाहिँ यो सहयोग पठाइदिनु भएको छ र यो सहयोग चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरेँ।
हजुर हस्, धन्यवाद छ उहाँलाई एकदम धन्यवाद छ। यतिखेर परेको बेला होइन, पैसा भनेको त लगभग लगभग जति कमाउँदा नै सकिन्छ होइन, पैसाले नै हुने भए त राजा महाराजा सबै बाँच्थे, नेता सबै बाँच्थे होइन, त्यो पैसा खन्याएर। तर पैसा भनेको आवश्यक ठाउँमा होइन, अब उहाँहरूले चाहिँ अब मानिलिउँ न उहाँको थालबटुकै सबै डढिसक्यो, यो चाहिँ सबै पड्किसक्यो, उहाँहरूको पैसा जल्यो, खाना कुरा सबै खरानी भयो, उहाँहरू 7 वर्षमा जिरोमा आयो एकदम। त्यो कारण सबैले हातेमालो गर्दै सहयोग गरौँ भन्ने खालको हेतुले तपाईँहरूले सहयोग गर्नुभयो, एकदम धन्यवाद छ। यो भिडियो सेयर सक्दो सेयर गर्नुहोला। नमस्ते सर।
नमस्ते हजुर।
ए हजुरले यहाँको जानकारी दिनुपर्दा के भन्नु छ भने भनिदिनु।
र यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम तपाईँहरू नि यो ठाउँमा आइदिनु भयो, सर्वप्रथम तपाईँहरूलाई नि विशेष धन्यवाद हाम्रो समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
हजुर
र यस्तो ठाउँमा कहिल्यै पनि हामीले नसोचेको ठाउँमा आइदिनु भयो र यो ठाउँमा बसोबास गर्ने जुन यो घरहरू यो यहाँ थियो हामीले खरिद गर्ने भन्दैछौँ।
हजुर
हिजो यो खानेपानी ट्याङ्की ल्याएको छ, यो बाँकी ल्याएको छ, यो चाहिँ मेरो नाममा मैले बाँकी हाम्रो सनम भाइले भन्नुभयो यो 10,000 भनेको छ फोनमै।
कतिमा ल्याउनु पर्छ? हजुर
अनि पहिले सनम बहिनीले चाहिँ 11,000मा ल्याउनु भएको थियो अरे, 11,500 कतिमा। अनि मैले फोन गरेँ, फोन गरेपछि तपाईँको लागि 10,000मा हामी दिन्छौँ, ट्याङ्की चाहिँ अहिले महँगो छ भन्नुभयो र त्यसो भए एउटा पठाइदिनुहोस् भनेर मेरै नाममा यहाँ ल्याइराखेको छ। र हामीले एकदम अति आवश्यकताको चिजहरू चाहिँ किन्ने र टिनहरू, इँटाहरू पनि अहिले हामीलाई 50वटा इँटा, 100वटा इँटा कोही दिने दाताहरू हुनुभयो भने पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। र सिमेन्ट पनि 2 बोरा 3 बोरा जति सक्नुहुन्छ, बालुवा पनि 2 बोरा 3 बोरा 4 बोरा जति सक्नुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनुको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। देश तथा
बनाउँदाखेरि चाहिँ श्रमदानले नै गर्ने,
बनाउँदाखेरि चाहिँ श्रमदानले नै गर्ने। कोही अब मिस्त्री अब लामो समयसम्म अब मिस्त्रीले भ्याउनु भएन भने एउटा मिस्त्री चाहिँ लगाउँ कि भन्ने हाम्रो अब त्यो चाहिँ छलफल भइरहेको छ। र यो जगको यो फाउन्डेसन, तलको फाउन्डेसन एउटा हेडमिस्त्री चाहिँ लाउनैको लागि हामी तयारी गर्दैछौँ।
हेड मिस्त्री चाहिँ एउटा लाउनै पर्यो नि त।
र यो जग चाहिँ तलको फाउन्डेसन चाहिँ हाम्रो सशस्त्र प्रहरी बल बढाएर गरिदिने भन्ने खालको कुराहरू पनि भइरहेको छ, सशस्त्रबाट आउँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरी यहाँ चाहिँ होप धरानले विशेष गरी चाहिँ ठुलो पहल गरिराख्नु भएको छ। होप धरानका अध्यक्षज्यू र होप धरानलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँ चाहिँ हामीलाई चाहिँ होप धरानले पनि धेरै ठुलो सहयोग गरिराख्नु भएको छ यो भाइ बहिनीहरूको लागि। चामल, ओढ्ने, ओछ्याउने, डसना, सिरक सबै एकपल्ट चाहिँ सहयोग गर्नुभएको छ भनेदेखि बच्चाको लाउने लुगाहरू र उहाँहरूलाई लाउने लुगाहरू पनि उहाँहरूले उपलब्ध गराउनु भएको छ होइन। यसै गरी देश तथा विदेशमा रहनुहुने दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूले यस्ता विपदको लागि चाहिँ एकदम उहाँहरूलाई चाहिँ साथ सहयोग थोरै भए पनि अहिले हाम्रो लागि धेरै हुन्छ, थोरै भए पनि साथ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। र बिजुलीको मिटर डलेर ध्वस्त भएको छ, अस्ति बिजुली अफिससम्म गएँ, त्यहाँ चाहिँ मिलो भनेदेखि तपाईँहरूले फ्रीमा गराइदिनुहोस् भनेको, सर्भिस चार्ज पनि उहाँ बिजुली अफिसबाट आएर जोडेको पनि 500 भन्दा बेसी रहेछ, त्यो चार्ज अनिवार्य तिर्नै पर्ने, बिजुली को मिटर अनिवार्य किन्नै पर्ने, त्यस्तो कुनै कोष रहेनछ। र नेपाल सरकारलाई र प्राधिकरणलाई म के भन्न चाहन्छु भनेदेखि यस्तो विपद घडीमा अति विपन्न वर्गहरूलाई चाहिँ सर्जिबिन मुचुल्का उठाएर प्रमाण पुर्याएको खण्डमा फ्रीमा एउटा बिजुलीको मिटर चाहिँ जोडिदिनको लागि अनुरोध गर्दछु जोसुकै नागरिकलाई पनि।
यो दिने व्यवस्था,
र खानेपानीको हो प्राकृतिक प्रकोप हो यो, हो
किनभने यो त प्राकृतिक के हो, यो के अरे जन्मै गरिब होइन नि त, कुनै एकादलमा खरानी त्यो अब प्राकृतिकले नै जलाएर नै जान्छ भने त अब त्यसमा के नै हाम्रो लाग्छ त, होइन र?
हजुर हजुर हो हजुर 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 त्यसमा पनि सर्भिस चार्ज 500 रुपियाँभन्दा बढी लिनु हुँदो रहेछ, कमसेकम त्यो पनि छुट पाइनँ। अस्ति हामी गएको थियौँ, यहाँ भाइलाई पनि लिएर म गएको थिएँ। पानीको मिटर चाहिँ खानेपानीबाट चाहिँ मेयरज्यूसँग स्वीकृति गराएर लिएर आउनुहोस् भन्नुभयो। मैले मिटर खानेपानीको मिटर खानेपानी अफिसमा कुरा गरेँ र मेयरज्यूसँग आइसकेपछि मेयरज्यूले क्विक डिसिजन गरेर उहाँले एउटा पानीको मिटर चाहिँ फ्रीमा लगेर त्यहाँ जोड दिनु भनेर भन्नुभयो। पानीको मिटर हिजो हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई तथा हर्क साम्पाङज्यूले पानीको मिटर चाहिँ फ्रीमा जोड्नको लागि चाहिँ उहाँले चाहिँ ऊ दिनुभयो, चाहिँ सिफारिस गरिदिनु भयो।
मेयर हर्क साम्पाङले यसो यता सुन्नु न, बिजुलीको यहाँ फ्री त अब ठुल्ठुलो उद्योगले मात्रै दिन्छ, अरब त्यो उद्योग
फेरि
अरब अरब
त्यो कहाँ तपाईँले कहाँ यस्तो गरिबले दिनु भयो त यहाँ त नि सरकार त नि रुन्छ यहाँ।
होइन यो तपाईँ अनि एउटा 500 रुपियाँ पनि डिस्काउन्ट गराउन नसक्ने प्राधिकरण र यस्तो विपदको घडीलाई पनि मूल्याङ्कन गर्न नसक्ने एउटा प्राधिकरण, सर्भिस चार्ज पनि उहाँहरूलाई चाहिँ अनिवार्य तिर्नै पर्ने प्राधिकरण होइन।
यहाँ
यस्तो प्राधिकरण होइन कि जनताको प्राधिकरण हुनु पर्यो। र अहिले यो प्राधिकरणमा अरबौँ खरबौँ घोटालाहरू भइराखेको अवस्थामा भइराखेको छ।
घोटाला भन्दा सिधै भनौँ न, सिधै तपाईँको कम्पनी चलाइरहेको छ, त्यो कम्पनी चाहिँ
बिलै नतिर्ने
हो
तिर्नु हुँदैन बिल, किनभने उनीहरूसित तिर्नु हुँदैन, अरबौँको तिर्नु हुँदैन।
अनि
यहाँ 500को एउटा चाहिँ मिटर लाउँदाखेरि चाहिँ के हुन्छ, पुरा चार्ज लाग्ने।
चार्ज लाग्यो।
अब यो पनि अब खरानी घर डढेकोमा।
हो घर
अनि हेर्नुहोस् त हाम्रो नेपाल कति राम्रो नेपालमा हामी जन्मेर चाहिँ हामी चाहिँ यो ठाउँमा आउँदैछौँ, संरक्षण गर्दैछौँ भनेर त आफैले बुझ्नुपर्ने र जनताले नै हान्ने भोट त्यही हो। त्यो भएर अलि अप्ठ्यारो होइन, फेरि विकास भएन भनेर उफ्रिने नै फेरि त्यही हो, फेरि उफार्ने पनि त्यही हो फेरि होइन।
अप्ठ्यारो।
अब बुझ्दैन त जनताले, परिवर्तन त जनताले गर्नुपर्ने हो। तर हामी जनता अलिकति त्यस्तै छौँ र यस्तै भइरहेको छ, गरिबी छ होइन, चपेटमा परिरहेछ।